नेपाली टिम वेस्ट इन्डिज विरुद्ध खेल्ने तीनवटा टी20 श्रृङ्खलाका लागि युएई प्रस्थान गर्ने कार्यतालिका रहेको थियो, तर रिक्त सेक्युरिटी क्लियरेन्सको कारणले गर्दाखेरि नेपाली टिमको भिसा अप्रुभल रोकिएको छ। यस्तो अवस्थामा क्यानको रणनीति कस्तो किसिमको रहला, साथै खेल कुनै अन्य देशमा सारिन सक्छ, सो सम्बन्धी पनि आजको भिडियोमा अपडेट रहनेछ। र ओमानमा सञ्चालन हुने टी20 विश्वकप छनौटको बारेमा समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी कमेन्ट बक्समा नेपाली टिमका लागि सुझाव सल्लाह अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। विशेष गरी नेपाली राष्ट्रिय क्रिकेट टिमको भिसा प्रक्रिया अन्तिम चरण अर्थात् अप्रुभल प्रोसेसमा अड्किएको छ। विशेषतः नेपाल क्रिकेट टोलीको लागि नेपाल क्रिकेट सङ्घ क्यानले सम्पूर्ण टोलीहरूको पासपोर्ट प्रतिलिपि, पासपोर्ट साइज फोटो, टुर्नामेन्ट अर्गनाइजरबाट आमन्त्रण पत्रका साथै फ्लाइट टिकट बुकिङ, प्रस्थान र फिर्ता हुने समय, आवश्यक कागजात, बिमा सहितका सबै कागजातहरू सामूहिक रूपमा आवेदकका कागजहरू दूतावासमा भिसा केन्द्रमा बुझाइसकेको बताइएको छ। अहिलेको समयमा ती कागजातहरू जाँच भइरहेको बुझिएको छ। ती कागजहरूको वैधता जाँच भएपछि मात्रै इमिग्रेसनले भिसा अप्रुभ गर्न सक्छ, तर सबैको एकैचोटि आउँछ अथवा बिस्तारै गरेर आउन सक्छ, त्यो भने अहिले नै पुष्टि हुन सकेको छैन। त्यसकारण नेपाल टिम केही ढिला गरेर युएईमा पुग्ने लगभग पक्का जस्तै भएको छ। आशा गरौँ नेपाल टिम छिटोभन्दा छिटो युएईमा प्रवेश गरी वेस्ट इन्डिज विरुद्धको महत्त्वपूर्ण सिरिज खेलोस्, यही शुभकामना समेत रहेको छ। केही ढिला हुन सक्छ, तर खेल भने यथावत सञ्चालन हुने क्यानले जनाइराखेको छ। अवश्य पनि युएईले भिसा प्रक्रिया छिटो गरोस्। त्यसै गरेर अब चर्चा गरौँ ओमानमा खेल्ने नेपाली टिमले केही महत्त्वपूर्ण खेल र टी20 एसिया स्तर विश्वकप छनौटको बारेमा। आदरणीय दर्शक महानुभावहरू, नेपाल टिमले ओमानमा रहँदा दुईवटा अभ्यास खेलहरू खेल्नेछ, जुन टी20 एसिया स्तरीय विश्वकप छनौटको वार्मअप खेलहरू रहनेछन्, जस अन्तर्गत कतार र ओमानसँग नेपाली टिमले क्रमशः 2 अक्टोबर 4 अक्टोबरमा खेलहरू खेल्न लागेको छ, जुन विश्वकप छनौट अघिको महत्त्वपूर्ण खेलको रूपमा हामीले बुझिराखेका छौँ। नेपाली टिम 2014 र 24 पछि सन् 2026मा पनि टी20 विश्वकप खेल्ने दाउमा रहेको छ।
र
तेस्रो पटक टी20 विश्वकप खेल्नको लागि समूह चरणमा नेपाली टिमले जापान र कुवैत मध्ये एक टिमलाई पराजित गरेमा पनि दोस्रो चरणमा प्रवेश गर्न सक्छ, तर सुपर सिक्समा आफूलाई बलियो साबित गर्नको लागि दुवै टिमलाई पराजित गरेमा, खास गरेर आफ्नो टिमबाट सुपर सिक्समा प्रवेश गर्ने टोलीलाई पराजित गर्न सके नेपाली टिमलाई 2 अङ्क एक्स्ट्राको रूपमा प्राप्त हुनेछ। र आशा गरौँ कुल 9वटा टोलीहरू सामेल रहेको टी20 एसिया स्तरीय विश्वकप छनौटमा नेपाली टिम सुपर सिक्समा प्रवेश गर्दै शीर्ष 3 भित्र अटाओस्। अब कुरा गरौँ सुपर सिक्सको बारेमा। सुपर सिक्समा जम्मा 6वटा टोलीहरू रहनेछन्। 6वटा टोलीहरूले आफ्नो विपक्षी टोलीहरूसँग खेल्नेछ, जस्तै ग्रुप बीमा रहेको टिमले ग्रुप ए र सीबाट आएका टोलीहरूसँग प्रतिस्पर्धा गर्नेछ, जहाँ शीर्ष 6 मध्ये 3 भित्र रहने टोलीले आगामी सन् 2026 को विश्वकपमा स्थान बनाउने पक्का गर्नेछन्। र यो पटकको अवसर नेपाल टिमका लागि निकै नै रहेको छ, तर सुपर सिक्समा भने नेपाली टिमलाई केही अप्ठ्यारो हुन सक्छ। ओमान, युएई जस्ता टिमहरू अहिले एसिया कपमा आफ्नो अनुभवहरू बटुलिराखेका छन्, साथै लगातारको सिरिजको कारणले गर्दाखेरि नेपाली टिमभन्दा केही अब्बल देखिएका छन्। तर नेपाल टिमले पनि वेस्ट इन्डिजसँगको सिरिजहरूमा आफ्नो कौशलताहरू देखाउन सक्छ भने त्यसले विश्वकप छनौटको खेलहरूमा पनि राम्रो प्रभाव पार्ने हामीले देखिरहेका छौँ। नेपाली टोलीको मुख्य समस्या भनेको ओपनिङ ब्याटिङ मध्यक्रममा केही फसिराखेको छ, तर फिनिसर भने राम्रो किसिमको नेपाली टिमले प्राप्त गरेको छ। यो पटक टी20मा केही एक्सपर्ट खेलाडी सन्दीप जोरा र आदिलको कमब्याकले गर्दाखेरि केही राम्रो हुने हामीले अनुमान गरिरहेका छौँ। बलिङमा सन्दीप, ललित राजवंशीको कम्बिनेसन उत्कृष्ट हुनेछ। सोमपाल कामीको जुन किसिमको अनुभव रहेको छ, साथै रोहित कुमार पौडेल पनि केही लयमा फर्किने प्रयास गर्दछन्। कुशल मल्ल, आसिफ शेखको कम्बिनेसन पनि टिमका लागि उत्कृष्ट हुने अनुमान गरिराखेका छौँ। नेपालका कोचले पनि निकै नै अध्ययन गरेर नेपालको ओपनिङ ब्याटिङमा केही चेन्जेसहरू गर्न सक्छन्, जस अन्तर्गत आदिल र सन्दीपको कम्बिनेसन उत्कृष्ट हुन सक्ने हामीले अनुमान गरिराखेका छौँ। हजुरलाई के लाग्छ, नेपाल टिमको प्लेइङ इलेभेन कस्तो किसिमको हुन सक्छ, कुन कुन खेलाडीहरू टोलीमा अटाउन सक्छन्, आफ्नो प्रतिक्रिया पनि तल अवश्य दिनुहोला। साथै युएईको टिमले छिटोभन्दा छिटो भिसा प्रक्रिया टुङ्ग्याउँदै नेपाल टिम युएईमा प्रस्थान गरोस्, यही शुभकामना समेत रहेको छ। र युएई विरुद्धको खेल निर्धारित समयमा नै सम्पन्न होस्, यही शुभकामना समेत रहेको छ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हवस्, नमस्ते, जय नेपाल।